एनपीएलको फाइनल हेर्न दर्शक आतुर, केही घण्टामै भयो टिकट सोल्ड आउट। अब के गर्ने?
Lovely approach to the crease. Bowling at a terrific pace.
In 3 days' time, but they have booked their ticket to Saturday, the 21st of December.
पहिलो संस्करणको सिद्धार्थ नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेलको टिकट खुलाएको केही घण्टामै सोल्ड आउट भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार बिहिबार बेलुकी टिकट खुलेकोमा केही घण्टामै सोल्ड आउट भएको हो। क्यानले फाइनल खेलका लागि 10,000 बढी टिकट बेच्न लागेको हो। फाइनल खेलको टिकट मूल्य साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपैयाँ तोकेको थियो। बिहिबार साँझ नै खल्तीले एक पोस्ट गर्दै मैदानमा फिजिकल टिकट नबेचिने भन्दै अनलाइन टिकट नकाटेका दर्शकलाई घरमै टेलिभिजनमा खेल हेर्न आग्रह गरेको छ। यसअघि उद्घाटन खेलमा पनि टिकट सोल्ड आउट भएको थियो र दर्शक गेट बाहिर र रुखमा चढेर हेरेका दृश्य भाइरल नै भएको थियो। केही त घाइते पनि भएका थिए। अब त्यो दृश्य फाइनलमा पनि नदोहोरिएला भन्न सकिन्न। मङ्सिर 15 गते सुरु भएको नेपाली क्रिकेटको महाकुम्भ एनपीएल शनिबार सकिँदैछ। फाइनलमा शनिबार मध्याह्न 12:15 बजे जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। फाइनल अघि जनकपुर र सुदूरपश्चिम दुई पटक आम्ने सामने भइसकेका छन्। लिग चरणको खेल र पहिलो क्वालिफायर खेलमा जनकपुर र सुदूरपश्चिम आम्ने सामने भएका थिए। दुवै खेल सुदूरपश्चिमले जितेको थियो भने दुवै खेलमा दर्शक खचाखच थिए। यो फाइनलमा पनि दर्शक ओहिरिने पक्का छ। तेस्रो भेटमा पनि सुदूरपश्चिम हावी होला वा जनकपुरले बदला लिएला, त्यसका लागि भने शनिबारको फाइनल नै कुर्नुपर्नेछ। सुदूरले लिग चरणमा खेलेको 7 मध्ये 6 खेल जितेको थियो भने चितवन राइनोसँग मात्र पराजित भएको थियो। त्यसैगरी जनकपुरले लिग चरणमा चितवनसहित सुदूरपश्चिमसँग पनि हार बेहोरेको थियो। जनकपुरले लिग चरणमा 7 मध्ये 5 खेल जितेर दोस्रो स्थानमा रहेको थियो। प्लेअफमा पनि पहिलो खेल हारेको जनकपुरले अर्को खेल जित्यो। सुदूरले समूह चरणमा लयलाई कायम राख्दै क्वालिफायर 1 जितेर फाइनल पुग्ने पहिलो टोली बन्दा जनकपुरले पाएको अर्को अवसर सदुपयोग गर्यो। कर्णाली याक्स एलिमिनेटरमा चितवन राइनोजलाई पराजित गरेर क्वालिफायर 2मा पुगेको थियो। जनकपुरले पाएको अवसरमा कर्णालीलाई लो स्कोरिङ खेलमा पराजित गरेको हो। अब पहिलो संस्करणको उपाधि कसले उचाल्ला त्यो भने हेर्न रोचक हुने देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।